हेलो गाइस, अहिले चाहिँ बिहान भएको छ अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि 8:09 पनि भएको छ यहाँनिर फोनमा। अनि अब एकछिनमा हामी खाजासाजा खान्छौँ अनि त्यहाँबाट अरू ठाउँहरू घुम्न जान्छौँ। म एकछिन सुत्थेँ होला किनभने बेलुका ढिलो पनि सुतेको थिएँ कि। यसले अघि उठेर आइप्याड हेरेको हेरे हेरेको हेरे गर्न थाल्यो अनि म बिउजेँ नि त। हेलो भन्नु, Good morning भन्नु, त्यसरी अनुहार छोप्ने होइन नि त।
Hello.
हेलो गुड मर्निङ भन।
Hello,
अब यस्तो गर, माया गर, गर यस्तो, यस्तो यस्तो गर।
Bye bye.
ओ बाई भनेको, ओके सी you भन।
See you.
ल गाइस त्यही हो, अब हामी उठेर ब्रस स्रस गर्छौँ, खाजासाजा खान्छौँ अनि त्यहाँबाट घुम्न जान्छौँ अनि भ्लग बनाउन सुरु गर्छौँ। Okay guys, see you. So okay guys, अहिले चाहिँ मुख धोइयो, ब्रस गरियो, अब लुगा लाइन्छ, खाजा खाइन्छ अनि गइन्छ घुम्न। यहाँ त अघि नै हेर्नु न, म उठ्नुभन्दा अगाडि नै उठेर यिनीहरू यति छिटो उठेका छन् कि रेडी पनि गर्दैछन्।
हँ? यहाँ भात
यिनीहरूले सब्जी पकाउनलाई आलु काट्दैछिन् यहाँनिर, ऊ अघि उठेको।
म अघि उठेर बिँडहरू चाहिँ सफा गरिसकेँ।
यहाँ खाना बसाएको
दाल।
कुकरमा दाल अनि यहाँ फुलकोपी रहेछ। अहिले त अब भर्खर आउँदैछन् उठेर। यहाँ आकृति ब्रस गरेर मुख धोइ।
यस।
ओके, बाहिर आज कस्तो दामी घाम लागेको यार। यहाँ हेर्नु नि, यहाँ चाहिँ स्विमिङ पुल छ कि। अहिले भरे हामी स्विमिङ गरेर सानो भिडियो हाल्ने नै छौँ। बाबा चुरोट खाँदै हुनुहुन्छ चियासँग,
चिया पनि खाँदैछु।
चिया चुरोट खाँदै हुनुहुन्छ।
चिया पिलाउँदै पो बिहान बिहानै
बाहिर यस्तो दामी घाम लागेको छ कि ऊ पर विजय पनि उठेर आउँदैछन्।
सुटबुटमा आउँदैन।
मैले कल गरेको थिएँ नि त आउनु भनेर, अघि आउँदैछन् ऊ चाहिँ। यहाँनिर यसो नुहाउने ठाउँ छ, यहाँनिर भरे हामी भिडियो गर्ने नै छौँ। हामी बसेको रुम चाहिँ यता पछाडिपट्टिबाट यो हो। अनि त्यहाँबाट फुपू फुपाजु चाहिँ यता बस्नु हुँदैछ। यहाँ को को उठ्यो होला आखिरतिर? फुपू चाहिँ उठ्नु भएको छ, फुपाजु अघि उठेर बस्नुभएको। फुपाजु बिहानै उठ्नुहुन्छ नि त, फुपाजु बसिरहनु भएको छ, चिया पनि खाइसकेर बस्नुभएको होला
खाएको खाएको अघि।
नि। फुपाजु त बिहानै हो नि त।
अँ, बिहानै।
अनि त्यहाँबाट यता चाहिँ को छ भने गाइस, ए सुतिरहेको छन्। यता हाम्रो इजाबेला आएर नि बङ्क बेडमा, यहाँ माथि इजाबेला छ अनि मुनि चाहिँ हाम्रो बिना मान्छे सुतिरहेका छन् यिनीहरू। ए बिना ठिकै छ, यिनीहरूलाई सुत्न दिउँ, यिनीहरूलाई नचलाउँ, सुत्नु यिनीहरू। सो ल गाइस, हामीले सबै थोक गरिसकेर खाना खाँदैछौँ।
खानु।
कति प्रायःले चाहिँ खाना नै खाइसकेछन्। अब हामी खाना खाइसकेर चाहिँ डुल्न हिँड्छौँ है, होइन? ए यहाँ हेर्नु नि, खाना धमाधम खाना
बुहारीले पनि खा भन्न।
आजको दिनमा
बुहारीलाई नि खा भन।
बुहारी कहाँ गयो? ल धमाधम सबै व्यस्त छन् खानामा यहाँनिर नि।
Give me water. आकृतिको होइन, फुपूको।
आकृतिलाई पानी दिनु अरे, तेरो पानी उ पर छ होइन?
बाबुले मजाले खायो।
खाइरहेको।
पापड, थोक्रे पापड हेर्नु कस्तो दामी बनाएको छ यहाँ।
यो छ त।
ल बहिनी पानी।
Thank you.
Welcome. भाइले म्याम खायो? अगायो? ओके। इजाबेला पनि खाना खाँदैछ।
Mama.
के गरेको?
यहाँ
I'll take your baby seat and I'll
यसले सबै खाएको छैन नि त।
तिमी नि खाना खाऊ।
You want
ऊ भाइलाई ल्याइदिइसक्यो नि
Can I eat this?
I want home.
ल गाइस त्यही हो, अब हामीले अहिले खाना खायौँ। अब हामी घुम्न जान्छौँ बाहिर अनि त्यहाँको ठाउँहरू देखाउने छौँ। Okay guys, see you. So guys, अहिले चाहिँ हामीले गाडी पर राखेको छौँ अनि हामी चाहिँ अहिले यहाँनिर टेन्टेनोला भन्ने एउटा केप रहेछ, त्यहाँ आएको छौँ। अब let's see, हेरौँ कस्तो रहेछ होइन।
हाम्रो नि पहिलो अनुभव हुनेछ। ल जाउँ त। यहाँबाट जाँदा चाहिँ यस्तो रहेछ। अनि यहाँनिर यो पार्कको नाम दिएको रहेछ क्या, ट्यान्टेनोला भनेर दिएको रहेछ यहाँ। अब यहाँबाट जाउँ। यो केप चाहिँ कस्तो रहेछ हेर्नु ल। यहाँबाट जाँदाखेरि चाहिँ ठ्याक्क यता रहेछ।
के टिकट सिकट काट्नु त उयो पर्दैन होला नि,
टिकट काट्नुपर्छ होला भन्ने लागेको छ, तर थाहा छैन मलाई।
पर्दैन होला।
टिकट काट्नुपर्छ कि के हो यार, जान्दिनँ म त।
सोध न घर त।
त्यहाँ जाउँ पहिला। सो यस्तो छ यहाँ चाहिँ।
कता जाने?
ल
Hill top.
Ishan, what you doing? Jump गर्नु हुँदैन नानी, लडिन्छ त।
ल let's go.
ल यो चाहिँ ल्या त, ए ट्यान्टेनोला केप, let's go.
मेरो फोन ल्याइदिस्। ए जुत्ता लगाइ
ल सो ओके गाइज, अहिले चाहिँ हाम्रो पालो आएको छ यहाँनिर। हामी सबैजना जाँदैछौँ यहाँनिर
इसाबेला राख्नु बिजय तिमी आऊ नानीहरू।
ट्यान्टेनोला केपभित्र। केप चाहिँ यो भित्रको जस्तो लाग्यो मलाई परेको। सो हामी अब त्यहाँ जाँदैछौँ guys. So
All right, how are we today?
we good, how you?
Good? Not too bad, thanks. Should be a nice day.
Yeah.
All right. Is it anyone's first time in a cave?
Yes, we all have first time.
Yep. First time.
Yeah.
Oh, cool. Where are you from? Where's home?
We from Nepal.
Awesome.
Yeah, we live in Craigmore here.
Yep. All right.
Yeah.
So have you been, you haven't been to caves in Nepal?
No, no.
All right. Get on it. Alrighty. So this one is going to set the standard very high for you. You'll love it.
Yes.
It's beautiful. My name's Jazz, by the way, so nice to meet you all.
Yes.
So a bit of a story about how the cave was found, then we'll head in there, do a bit of a light display. I'll tell you what you're looking at. Then you'll get to wander around at your own pace for the last half of the tour. So you would have drove past a house on your way up here. In 1930, there were 10 kids living there with their parents. One of them was 16 years old. His name was Boyce Lane, and he was walking along the bottom of this cliff.
Okay.
He was hunting for rabbits with his ferret, so food to take home.
Yes.
He thought he found a rabbit hole right above where the cave door is at the bottom of the cliff, and he sent his ferret down there to go and get a rabbit, but his ferret didn't come back.
Mm.
Boyce got pretty worried, so he crawled into the ground to find his ferret. Pretty important to help bring food to the family. So he's crawled into the ground. He didn't have a torch with him. He crawled a metre or two, and then he had enough room to stand up. He accidentally knocked some rocks over, and those rocks made a lot of noise for what was supposed to be a small space.
Mm.
Boyce thought, that's terrifying, I'm out of here. And he ran back home, I don't blame him. He grabbed his older brother, Clary, and a torch, which we still have on display inside. They came back up the hill. They did find their ferret, which is great.
Yep.
And they found this beautiful cave right in their backyard. Hello, how are you? I'll catch you up on what you've missed.
Yeah.
Have you been to a cave before?
Yeah.
Yep. Professionals. So basically, a 16-year-old boy has found this cave as he was out hunting for rabbits with his ferret. He's crawled into a little hole, which used to be just here, and discovered this beautiful cave. This was in 1930.
Mm.
So the family, 10 days later, started hosting cave tours to the public. They did that for 50 years. And over that time, as you can imagine, there was a lot of damage done to the cave. There were not many protections for it. So people touching, walking on the cave floor, cutting and smashing crystals because they wanted to. We don't do that anymore, of course. We don't want to damage the cave. 1972, this became a conservation park and a new entrance was built here in 1983. This cave became Australia's first wheelchair accessible cave. So you did the hard part getting up here. Well done. This will be one of the easiest caves you've done, but one of the prettiest, and I am a bit biased.
So just a few rules, of course. We don't want to damage the cave. And make sure you're not touching anything. The natural oils in our skin, they are acidic to the cave, so no touching. You'll basically burn it. Keep your feet on the path. Make sure you're not leaning on the cave in any way.
के गर्नु केही सुन्नु हुँदैन।
Just be really aware of your surroundings. There are water droplets on the crystal. That's how they grow, so don't touch them or blow them off. But if you get dripped on, it's called a cave kiss. You're welcome to take photos. I'm going to lead you in the dark with my torches, so just keep your flash off. That way I can keep it a surprise for you. Make it all dramatic.
Yeah.
There is, sorry, tripping over my words. You're welcome to bring in water, but nothing else. No eating, drinking or chewing gum. There is a bin in the corner if you need it. All right? And that's it. Let's go.
Alright, let's go guys.
इसानलाई बोक्नु पर्ने रहेछ।
ल लुजो, अब हामी चाहिँ
बबल गमहरू सबै थोप्ला सबै केही बोक्नु पाइँदैन।
अब मोबाइलहरू चाहिँ पाइन्छ नि त।
मोबाइल पाइन्छ। ल अब हामी चाहिँ गुफाभित्र पस्ने गाइज होइन। यी दिदीले गुफामा सबै हामीलाई यी दिदीले चाहिँ इन्फर्मेसन भनिन्, त्यो कथाहरू भनिन् के भयो कसो भनेर। अब उसले चाहिँ हामीलाई गाइड गरेर लान्छन्। ल यो चाहिँ कालो छ है साथी, गुफा हो नि त यो,
कालो कालो दुला
Follow me.
Worried गर्नु पर्दैन। यो थाम्दै आऊ है। सो यहाँ चाहिँ guys
There's no steps.
कालो गुफा छ। सो
Just turn your flash off, please.
Flash off गर्नु।
ओ अलराइट, ल सो गाइस
I just stop there. Can someone at the back give the
अनि के देखिँदैन त?
यसो
door a push shut for me? Thanks.
केही देखिँदो रहेछ गाइस, ठिकै छ तर नि।
Thank you.
Okay,
light बाल्छ
All right, we're just staying here for now.
अब एकछिन बस्नु अरे यहाँ।
Awesome. Could you just turn your flash off?
लाइटहरू अन गर्नु अरे।
You turn your flash? Yeah, your light.
Of गर्नु अरे।
Thank you. So imagine you've crawled through a little hole above the door.
so guys,
You're expecting to see a rabbit hole, and your 1930s torch, it's not very bright. And you can hear that this cave, it's not a very small space. So Boydie, he got the fright of his life when he knocked those rocks over.
alright,
Now with a more modern torch,
wow, that's so cool.
त्यतिखेरको टर्चले चाहिँ।
so for your first cave, I'll go over what you're actually looking at. All of these formations, they are crystal. The crystal, it's made of calcium. It's a calcite crystal. They form from all the rain that we get. The rain soaks through the rock into the cave, and that rock is limestone. It's mostly made of shells and coral, so it's very rich with calcium. So the rain can soak through the limestone and bring the calcium into the cave. So the calcium goes wherever the water takes it. The calcium will do a chemical reaction with the air and it will crystallize. So depending on where the water takes the calcium will depend on what formation grows. So if the water sits on the ceiling, you get pointed calcite crystals. They are called stalactites. They're very strong, they don't fall down, they don't break. I can blame movies and video games for that myth. And as that water drips to the floor, the calcium will crystallize up. So as the water keeps dripping down, it adds more calcium and it makes a stalagmite. So to remember the difference, stalagmites, they might grow to the ceiling. Stalactites hold on tight to the ceiling. And when these crystals grow really large, they form columns, floor to ceiling of crystal. Nice and easy to remember. There's a really nice column to your right.
Wow.
अब बट्टा लिन थालिगयो।
This big column is the chocolate fountain.
भिडियोमा
Now in any other limestone cave, the calcite is usually white or cream coloured.
उयो गर्नु हुँदैन है यहाँ ल।
You can see we've got a different flavour going on here.
video गर्नु पाइन्छ यहाँ।
So if you've been to the Blue Lake, you've seen our groundwater. That groundwater is beneath us right now. It's everywhere in this area, soaked into the rock.
हजुर।
Can you just turn your flash off, please? Thanks. So that groundwater is very slightly acidic. It dissolves the rock chemically over hundreds of thousands of years. Most caves are formed by flowing water carving out the rock physically. So Tantanoola is the only cave in the area that's not made of limestone. We've had volcanic activity here lift up the ground. It's created the cliff, and all that volcanic activity, the heat and all the minerals nearby has changed the rock from limestone to dolomite, which is this orange rock.
Yeah.
Dolomite is supposed to be grey. Our dolomite has iron in it, which has changed the colour. This is called pink dolomite, and there is so much iron in the pink dolomite that it's orange. And that iron also gets into the calcite, and that's why we have a chocolate fountain. It's changed the colour. This is the only pink dolomite cave in Australia, so it's pretty special. Before I turn all the lights on and let you wander around, just a reminder, best behaviour. Keep your feet on the path, don't touch anything.
Yeah.
There is one crystal you can touch, and it's just sitting on the light box behind me here. It's a chunk of stalactite. You're welcome to pick it up and see how heavy it is. That's the only one you can touch. You can leave at any time, I won't lock you in.
Okay.
Feel free to come and ask me any questions. If I leave, you're welcome to find me after the tour for questions or anything you need as well. I can still watch you from out there, so you've got to be good. And you're welcome to use the flash on your camera now if you like as well.
Yeah.
I'll get out of your way so you can take some photos. Pardon? Yeah, anything that's concrete you can walk on. I'll turn some lights on, get out of your way so you can get some good photos.
All right. Let's go, guys. Wow, look at that. So beautiful.
त्यहाँ त छुन पाइँदैन अरे त्यहाँ पनि।
ल हेरौँ त साथीहरू, यहाँ यस्तो राम्रो छ कि यिनले लाइट टर्न अन गरेन अहिले होइन। यहाँको ठाउँ चाहिँ यो गुफालाई यति राम्रो सजाएको छ कि देख्न सक्नुहुनेछ होइन। ल हेरौँ त यहाँबाट हामी आयौँ, यहाँबाट आउँदा यस्तो छ, यो चाहिँ सबै यो यस्तो यस्तो छ हेर न, यो क्रिस्टलहरू गरेर बसेको रहेछ। सो गाइस
Don't touch र।
यता यस्तो रहेछ, यस्तो दामी भयो कि अहिले यिनले लाइट टर्न अन गर्दाखेरि चाहिँ धेरै राम्रो देखियो क्या।
Don't touch है।
कस्तो लाग्यो उर्मिला?
राम्रो छ हौ, कस्तो राम्रो छ।
राम्रो रहेछ नि गुफा।
अँ
यिनले यहाँको स्टोरीहरू सबै भन्यो नि, नियम कानुनहरू सबै भन्यो नि त। सो अब हामी चाहिँ हेर्छौँ, देख्न सक्नुहुनेछ।
क्यामेरामा क्या
हेरौँ न कस्तो दामी लाइट क्या,
कस्तो लाग्दैछ फुपा?
दामी लाग्दैछ। सो यहाँ चाहिँ सो हामी चाहिँ यहाँबाट हिँड्दै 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 आयौँ, हामी यहाँ उभिएको छौँ। यहाँबाट ठ्याक्कै यहीँबाट देखिँदो रहेछ। लाइटहरू राम्रो छ गाइस। ओके, यतापट्टि चाहिँ यस्तो रहेछ यो सबै। सो भुइँहरू यहाँ चाहिँ यस्तो राम्रो गुफाको चेप छ होइन। यता पनि ठाउँ रहेछ जाने, यो चेप रहेछ। यहाँनिर पनि लाइट बालेर यहाँ हेर्नु कस्तो दामी बनाइदिएछ कि केही भन्न सक्ने ठाउँै छैन कि गाइस यसलाई चाहिँ। यहाँ सानो पानीको द्वार छ, अनि यतापट्टि ठाउँहरू हेर्नु लाइटिङ गरेर कस्तो राम्रो बनाएको छ। सो गाइस यस्तो खालको हुँदो रहेछ क्या यो चाहिँ। सो गुड क्या। यहाँ हेर्नु न तुसारो कति राम्रो। यो यहाँ माथिबाट चाहिँ यस्तो भएर आएर चाहिँ यहाँबाट ठ्याक्क भएर आएर मुनि चाहिँ यस्तो भएको रहेछ। यसको यो मुनि चाहिँ ठ्याक्कै यस्तो भएको रहेछ। अनि त्यहाँबाट यहाँ चाहिँ अलिकति पानी जस्तो यहाँनिर हल्का पानी जमाएको छ।
देख्न सक्नुहुनेछ। सो यहाँ चाहिँ फोटोहरू खिच्ने कार्यक्रमहरू गर्दैछन्। ल यहाँबाट हेर्दा चाहिँ यतापट्टिको साइडबाट चाहिँ यस्तो देख्छ यो तुसारीहरू जम्मै क्या, हेर्नु न कस्तो दामी। यसलाई चाहिँ टेनेन्टोला केभ भन्छ गाइस। यो चाहिँ हाम्रो माउन्ट गेम्बियरमा पर्छ, छेउमै हो। माउन्ट गेम्बियर मेन सिटीबाट चाहिँ 24 किलोमिटर ड्राइभ गरेपछि चाहिँ यहाँ ठ्याक्कै आइपुगिँदो रहेछ। हामी यहाँ आएको छौँ आज, तर यहाँ पस्नलाई चाहिँ टिकट पनि काट्नुपर्छ है गाइस।
मम जाने नछोड्नु नि,
यस्तो छ गाइस, यति राम्रो छ कि यहाँबाट हेर्दा यस्तो देखिन्छ। हेर्नु न, सबै यस्तो क्रिस्टलहरू गरेर बसेको रहेछ क्या माथि। अनि ठ्याक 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 तुसारो बसेको रहेछ। यहाँनिर लाइटहरू गरेको छ। यो सबै केभ हो क्या यहाँ, हेर्नु न यहाँभित्र लाइट लगाएर कति राम्रो बनाइदिएको रहेछ। यस्तो छ सरी। अनि त्यहाँबाट यता यस्तो घर घुमिन्छ। अहिले हामी निस्किने चाहिँ यतैबाट हो, यहाँबाट ठ्याक्कै यता निस्किन्छ। अनि यता घुमेर यता छ गेट चाहिँ। यहाँ हेर्नु न तुसारो। इजोबेला कस्तो लाग्यो?
इजाबेला कस्तो लाग्यो?
गुड, ओके। सो यस्तै छ यहाँको भ्युजहरू गाइस, लाइटहरू लगाएको छ। सो यस्तै छ यहाँ चाहिँ। इसान नो हाम्रो भाइ कराएन साह्रो। यस्तो छ गाइस यहाँ चाहिँ। यहाँबाट तुसारो चाहिँ यस्तो देखिन्छ, यो क्रिस्टल चाहिँ यस्तो देखिन्छ यहाँबाट हेर्दा। ल त्यही हो गाइस, अब मैले यहाँको पनि देखाएँ होइन तपाईँहरूलाई। अब ठिकै छ, अब हामी बाहिर निस्किन्छौँ अनि बाहिर अलिकति कुरा गर्छौँ। त्यस पछाडि म तपाईँहरूलाई समुद्र लान्छु अनि त्यहाँनिर कस्तो रहेछ समुद्र होइन, त्यो ठाउँ कस्तो छ त्यो पनि देखाउनेछु। So guys, see you in next vlog. So hello guys, अहिले चाहिँ हामी यो टेनेन्टोला केभभित्र भिजिट सक्यौँ हामीले। अनि यहाँनिर चाहिँ धेरै राम्रो छ, क्रिस्टलहरू भयो होइन। अनि त्यो लाइटनिङ गर्दाखेरि कस्तो राम्रो देखिने क्या त्यहाँको। म सबैजनालाई के भन्छु भने एकचोटि माउन्ट गेम्बियर यो बाटो कतै जाँदै हुनुहुन्छ र माउन्ट गेम्बियर आउने तपाईँको प्लान छ भने यो ठाउँ चाहिँ नभुल्नु होला तपाईँहरूले निस्किन। यहाँनिर टिकट काट्नुपर्छ अनि त्यहाँबाट टिकट काटेर पसेपछि त्यो गाइडले तपाईँहरूलाई सबै थोक भन्छ यहाँको कहानीहरू यस्तो उस्तो भनेर, अनि कहिले बनिएको के कसो त्यहाँभित्रको नियम कानुनहरू सबै भन्छ। अनि त्यहाँभित्र पसेपछि अनि लाइट टर्न अन गरिदिन्छ। अनि त्यो लाइट टर्न अन गरेपछि त्यहाँको क्रिस्टल यस्तो राम्रो देखिन्छ नि गाइस, यति राम्रो देखिन्छ कि छक्क परिन्छ क्या गाइस। ल ठिकै छ, अब त्यसो भन्दै हामी अब अर्को ठाउँ जान्छौँ घुम्न अनि त्यहाँको भ्लग गर्नेछौँ। अहिलेलाई हामी जान्छौँ।
Are we going to the beach?
Yeah, we are going to the beach now.
Are we going to? Can you swim?
I don't know. अब हामी गाइस यस्तो दामी हावा चलिरहेको छ यहाँ चाहिँ। ओके गाइस, अब हामी जान्छौँ। सो ओके गाइस, अहिले चाहिँ हामी यो पोर्ट म्याकडोनल्डको मेन बिचमा आइपुगेको छौँ। यहाँनिर हामीले गाडी यहाँ राख्यौँ। को को फुपाजु बाबाहरू त्यहाँ हुनुहुन्छ। तपाईँलाई म यो देखाउँछु ल कस्तो रहेछ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि गाडीबाट ठ्याक्क ओर्लेर हामीले यहीँ बाटोको छेउमा राख्यौँ। यहाँबाट ठ्याक्क ओर्लेर आउँदाखेरि चाहिँ यहाँ बार्बिक्यू गर्ने ठाउँ रहेछ ठ्याक्क। अनि यहाँनिर ठ्याक्क बसेर खाने पनि होइन। अनि यहाँनिर चाहिँ समुद्र रहेछ क्या। कस्तो दामी रहेछ, नौकाहरू छ होइन। अनि यहाँ समुद्र छ। यो चाहिँ ठ्याक्कै हिँड्ने बाटो नि यहाँबाट।
परसम्म बनाइदिएको रहेछ, निकै राम्रो रहेछ। यहाँ हेर्नु न, यहाँ पानी यस्तो दामी। सो गाइस, यो चाहिँ पोर्ट म्याकडोनल्डको मेन बिच भन्छ यसलाई। अनि यो चाहिँ यस्तो यस्तो छ, यो चाहिँ यतापट्टि चाहिँ नौकाहरू छ होइन। अनि यो ऊ पर घेरा लगाएको छ, त्यहाँदेखि उतापट्टि चाहिँ पुरा ठुलै समुद्र छ। अनि यता चाहिँ अलिकति काटेर यस्तो बनाएको रहेछ, त्यहाँदेखि उता चाहिँ ठुलो समुद्र छ। अनि यहाँनिर परबाट ठ्याक्कै हिँड्ने यो पुल लगाइदिएको छ। अहिले हामी त्यहाँनिर पर जान्छौँ। ल गाइस, अहिले चाहिँ हामी अब म्याकडोनल्ड बिचको यो परको यो पुलमा जान्छौँ, त्यहाँबाट अनि यसो हेर्छौँ कस्तो रहेछ। हामी सबैजना छौँ यहाँनिर।
म्याकडोनल्ड खाने अरे।
आए भन त सबैले।
हाई।
अन्त ल let's go, let's go भाइ, let's go.
I hate this. I want to play swimming.
high भनिसान। उता फर्केर हाई गर्छ यार यो भाइ।
फुलाई।
यहाँबाट यस्तो छ पुलबाट चाहिँ हेरौँ न, नाचेको खुसी भएर नाचेको हेर्नु त कस्तो खुसी भएर नाचे नि। हेरौँ न,
भाइ बोट कहाँ छ अरे?
यो यहाँ चाहिँ निलो पानी रहेछ, अनि ऊ पर त हरियो छ हेर नि,
त्यो उता त हरियो।
अनि फेरि अलिक पर निलो छ हेर न, के भएर त्यस्तो देखेको होला त्यहाँ।
Come on, give me a hug. के होला?
यो नौकाहरू, यो सबै नौकाहरू त यो माछा मार्नलाई होला नि, फिसिङ गर्नकै लागि हुनुपर्छ पक्कै पनि।
भाइ लड्छ है ल, ठुलोबाट लडिन्छ है त।
मान्छे सँगसँगै जाउँ न, नानी झऱ्यो भने सक्यो नि।
सँगै आफै हातमा ल्याउनु भइगयो। अब चाहिँ झर्नु हुँदैन नि, हामी पनि छ।
Port MacDonnell main side.
Move to the next map. You have to hold me, remember?
यहाँ भनेको क्या मैले भिडियोमा देखिन्छ कि देखिँदैन कोनि कि, तर यहाँबाट पानीको कलर चेन्ज भएर क्या निलो हरियो निलो हरियो छ। सो मैले चाहिँ भेसै मात्रै लगाएको थिएँ कि लास्टै चिसो भयो यार। आम्मामा, यो सबै ज्याकेट लगाएको थिएँ। मैले चाहिँ भेसै मात्रै लगाएको हुनाले गर्दाखेरि चाहिँ लास्टै चिसो भयो, तर यो ठाउँ यति रमाइलो छ नि, चिसो भएको फिल पनि भएको छैन क्या यो ठाउँ देख्दा त। रमाइलो छ गाइस। यहाँ फिसिङ गर्नलाई हो यो खासमा चाहिँ। यहाँनिर एकजना मान्छे फिसिङ गरिरहनु भएको छ पर, तर निकै राम्रो नि, निकै राम्रो नि फुवाजु। हेर्नु न, माछा निकै मजाले पर्छ होला हौ यहाँ फिसिङ गर्नु भने त। यो फिसिङ गर्ने ठाउँै हो नि त। ल हेरौँ त है, यस्तो देखिन्छ है यहाँबाट चाहिँ गाइस। ल गाइस, यहाँबाट चाहिँ यस्तै देखिन्छ। अब हामी फर्किन्छौँ, अब हामी यहाँबाट रुम जान्छौँ, अनि रुमबाट फेरि प्लान गर्छौँ, टाइम रहेछ भने प्लान गर्छौँ, अनि अर्कै ठाउँमा जान्छौँ, त्यहाँको पनि तपाईँहरूलाई देखाउने छु। अहिलेलाई see you. So okay guys, अहिले चाहिँ हामीले गाडी यहाँ राख्यौँ। अहिले चाहिँ हामी यो लिटल ब्लू लेक भन्ने ठाउँमा आएको छौँ। यहाँ हेरौँ न कस्तो रहेछ यो।
ऊ त्यहाँनिर यो गहिरो ठाउँमा रहेछ क्या लिटल ब्लू लेक, हेरौँ कस्तो रहेछ। देख्यौ तिमीहरूले?
कति आएको रहेछ भल्कन पनि।
यहाँ रहेछ ऊ, हेर्नु त।
एकछिन आएर सबैतिर खेल्नु नि।
ओ my God, अलिक उता हो, यहाँभित्र गएर हेर्नु न,
तर यही हेर्न आऊ भनेरै आएको होला होला नि। आछु त्यो जाडो भइगयो।
नानीहरूलाई समाउनु पर्छ है।
लडिन्छ नि। लुगा खोलिसक्दा जाडो हुन्छ, लगाइसक्दा तातो हुन्छ।
लडिन्छ है। मम्मी, मान्छे स्विमिङ गर्छ त।
त भाइलाई समायो। मान्छे त मान्छे होइन
छेउमा गएको बहिनी।
यहाँ चाहिँ यो रहेछ लिटल ब्लू लेक चाहिँ ठ्याक्क।
त मान्छे होइन मान्छेले
ल
ल दादी।
लिटल ब्लू लेक।
हुँदैन नि यस्तोमा
म अझै यहाँनिर तल गएर देखाउँछु।
डर लाग्दैन पनि स्विमिङ गर्छ त।
आउँछु तल, आइज भाइ। उता यसलाई हेरेर आऊ,
ए पछाडि आइहाल्छ नि मलाई।
उहाँ जा मामासँग।
You're not going.
ला भाइ गयो उनीलाई जा,
किसान no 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 no.
यता आइज,
भाइ। ऊ यस्तो गर्छ त स्विमिङ।
फेरि के फर्किन्छ यिनीहरू जाडोले।
Mommy, mommy.
यसलाई समाउ है। यहाँबाट चाहिँ देखिन्छ नि त। ल गाइस, लिटल ब्लू लेक चाहिँ यही हो।
Very very little. Little पनि बिगै छ नि।
उहाँ यल्लो नि रहेछ साइड।
यहाँ चाहिँ मान्छेहरू नुहाउँछन् पनि रहेछन्, त्यहाँ पौडी खेल्दा छन्। उही पौडी खेल्न जान्नेहरू मात्रै होला, हामी त मरिन्छ।
स्विमिङ भन्नु नि हौ।
स्विमिङ यहाँ चाहिँ मान्छेहरू आउँछन्, स्विमिङ गर्दा रहेछन्।
दुईजना बोक्सीहरू गरिरहन्।
ल यहाँ भिडियोमा भिडियो नबनाउँदा भयो यिनीहरूको छेउमा चाहिँ।
होइन
लिटल ब्लू लेक, ल
What little blue lake, I want to jump in.
Go jump in, go.
I want to swim.
Then go.
I hate everybody.
मजा आयो, निकै राम्रो रहेछ नि त यो ठाउँ पनि।
यहाँ सबै जम्प इन गर्छु भन्छन्, हुँदैन भनेको टेर्दैन।
हुँदैन, यस्तो राम्रो छ कि यो ठाउँ स्विमिङ गर्नलाई रेडी हुँदैछन् मान्छेहरू।
त्यो दुईजना पनि त्यति नै रहेछ स्विमिङ।
भाइ छेउतिर जानु हुँदैन नि, धेरै हो त्यहाँ बस्ने। हेलो गाइस, आज चाहिँ हामी घुम्दै आउने क्रममा यो भेली लेक भन्ने ठाउँमा आएको छौँ। यति राम्रो छ कि यो भ्यू, यहाँ हेरिदिनु नि कस्तो राम्रो छ, फोटो खिच्नेहरू खिचिरहेका छन् होइन।
हाँसा नरिसाउ है।
यो चाहिँ भेली लेक भन्ने ठाउँ, यो माउन्ट गेम्बियरको भेली लेकको एउटा यति राम्रो ठाउँ छ कि यो जङ्गल यति हरियो छ, यसको रिफ्लेक्ट पानीमा पर्दाखेरि यो पानी पनि हरियै देखिन्छ क्या। हेर्नु नि, हेर्नु त, यो डाँडा काँडा यति राम्रो छ, फोटो खिच्ने यति रमाइलो गर्दैछन् कि यहाँ।
बाउलाई पनि खिच्नु नि हुन्छ, राम्रो आउँदो रहेछ नि त।
हेर्नु नि, फोटो खिच्ने खिचिरहनु भएको छ।
लु एकैपल्टि भोइसै गरेर गर दुईजनाले, अनि हेर राम्रो देख्दो रहेछ नि।
आज घाम पनि टक्क छ, यसको यता ओपोजिट साइडमा चाहिँ यस्तो छ होइन।
लु खिच्दै त आएको तैँले मिलाएर खिच्दै।
ल पार्क छ यता परतिर चाहिँ, पार्कहरू छ नानीहरू खेल्ने, दामी छ।
विजय नै हाँस त्यो रिसाएको राई जस्तो भएर
यहाँ हेर्नु नि यो भेली भ्यू, यसको भ्यू नै राम्रो छ क्या।
भयो त।
त्यसै भेली भ्यू भनेको होइन नि त्यो, हेर्नु त ल।
बाउलाई एकछिन खिचौँ
झन् कस्तो हाँस्छ, कति राम्रो देख्दो रहेछ।
सुपारी खाइरहेछ क्या, त्यही भएर।
लु बाउलाई खिच्दै त एक्लै तैँले राम्रो यहाँ खिचेर नि
ल यति सुन्दर ठाउँ छ कि यो, हेर्नु नि। ल
मामा यता यता अगाडिपट्टि आउनु।
यसो गर न, खुट्टा चाहिँ अलिक यस्तो
टोपी निकाल्नु मामाले, देख्दैन अनुहारै।
कालो छ नि अनि। तर एकताल त निकालेर नि खिच न हौ।
फोटो खिच्ने कार्यक्रम धमाधम हुँदैछ।
के हुँदैन त, खतरा देखियो अब चाहिँ हिरो।
चस्मा पनि लाउनु नि एकताल चाहिँ।
ल गाइस त्यही हो होइन, अब हामीले यति राम्रो राम्रो ठाउँहरू घुम्यौँ।
मेरो पनि चस्मा
आशा छ तपाईँहरू पनि माउन्ट गेम्बियर आएर यो ठाउँहरू सबै घुम्नुहुनेछ। र यति भन्दै यो ठाउँको भ्लग चाहिँ म आज यहीँ इन्ड गर्छु। अब हामी अर्कै ठाउँ जान्छौँ गाइस, सी you.
काट्छु क्या हौ।
ल हेलो गाइस, अहिले चाहिँ हामी माउन्ट गेम्बियरको यसो गाउँहरू घुम्ने भनेर हामी आएको छौँ। अनि हामी यसो घुम्दैछौँ। यहाँको यो बाटोहरू तपाईँहरूलाई म देखाउन चाहेँ होइन। यहाँ भेडाहरू पनि छ धेरै, त्यो पनि देखाउन चाहेँ। हामी गाडीमा हेरौँ न, ड्राइभर पनि यहाँ खुसी भएर कुदाइरहेका छन्, यहाँनिर छन्, यता ड्याड्स पनि हुनुहुन्छ। अब यहाँ कस्तो छ भने यो चाहिँ यति राम्रो गाउँ छ कि हेर्नु नि।
Proceed about 1 kilometre, turn right onto Riddoch Highway.
यता हेर्ने भने चाहिँ भेडा क्या, हेर्नु त भेडै भेडा छ यहाँ अस्ट्रेलियामा चाहिँ धेरै भेडा पाइन्छ।
त्यही भएर यो अस्ट्रेलियालाई भेडा खाने पनि भनिएको हो।
राम्रो छ
ऊ पर पनि छ नि त भेडाको, हेर्नु नि
In 500 meters, turn right onto Riddoch Highway.
यहाँ हेर्नु त भेडा कति छन् भेडा, भेडै मात्रै छन् क्या अस्ट्रेलियामा। बाटो चाहिँ यस्तै छ अस्ट्रेलियाको। यता चाहिँ अलिअलि हरियो हरियो छ, यता यस्तो छ।
Turn right ahead.
अब हामी यहाँबाट राइट टर्न गर्छौँ। हामी चाहिँ खासमा माउन्ट सेक भल्क्यानो हेर्न भनेर गएको थियौँ, तर त्यहाँनिर हाइकिङ गरेर निकै लामो जानु पर्दो रहेछ। हामी हाइकिङ गरेर पनि जाने भनेर भनिसकेको थियौँ, तर हाम्रो बाबाको अलिकति खुट्टा फ्र्याक्चर भएको कारणले गर्दाखेरि हामी सबै फर्क्यौँ गाइस। केही छैन, नेक्स्ट टाइम आउँदाखेरि हामी पक्कै पनि जान्छौँ। अब हामी एउटा राइड गरेर सिटीतर्फ जान्छौँ, हामी बसेको होटेलतिर जान्छौँ। हेर तिमीहरू कस्तो मजा भइरहेको छ नि
एकदम।
ड्याड्सलाई?
एकदम गुड छ।
गुड छ नि? माउन्ट ग्याम्बियरको गाउँ बस्ती कस्तो लाग्दैछ? दामी,
ए
नेपाल जस्तै रहेछ हौ।
नेपाल जस्तै छ साँच्ची नै, ट्याक्कै नेपाल जस्तै।
साह्रै दामी छ, दामी।
देखाइरहनु बाटोमा।
ड्राइभरलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यता घुमाइदिनु भएकोमा।
एकदम ड्राइभरले यहाँ बोल्नु मिल्दैन, ड्राइभर बोल्नु मिल्दैन।
ड्राइभर बोल्न मिल्दैन साथीहरू, गाडी कुदाउनु पऱ्यो नि त होइन, गाडी कुदाउनमा ध्यान दिनु पऱ्यो।
एउटा अचम्मको कुरो के छ भने नि गाइस, अहिले यी दुईजना केटीमा एकजनाले पादे, तर यिनीहरूले ब्लेम गरे क्या अरूलाई।
अरूलाई ब्लेम गरे।
यहाँ यिनीहरू दुईजनामा एकजनाले पादे होइन, कस्तो पारेर पादे अरे, अनि त्यहाँबाट अनि ब्लेम गरे।
यिनीहरू दुईजना चाहिँ लिएर हिँड्नु नआउने छ भन्ने कुरो अवस्था आयो अहिले।
हुने रहेछ। यिनीहरूले पछाडि बसेर छोडे होइन, अनि त्यहाँबाट कसले छोडो कसले छोडो हामीलाई त गनायो भन्दा रहेछन् क्या यिनीहरू।
गाह्रो छ होइन,
गाह्रो छ, हेर्नु न हाँसेका पादे अरे नि कस्तो गरेर हाँसिरहेको छन् हेर्नु त।
टाउको हलाल भयो होइन। गाडी झर्नु हुन्थ्यो।
टाउको हालाल भयो क्या यिनीहरूको।
यसले होला हौ आकृतिले।
तपाईँले उसलाई ग्यास्ट्रिक भइरहेको नि त।
ऊ हेर्नु न, ब्लेम गरे गरेछन् यिनीहरू यिनीहरूले।
तपाईँले
तिम्रो एकछिन अब छलफल गर अनि कसले रहेछ भरे अनि खबर गर्नु ल।
तपाईँले हो, तपाईँले it's you.
हेर्नु नि,
बिना पातै पातको ग्यासले ड्राइभर बेहोस भयो भने गाह्रो हुन्छ फेरि।
होइन होइन, ग्यास बनाएको रहेछ बाहिरको।
अहिले गनायो
ग्यास बनाएको रहेछ।
यसरी हेर्दा
बवाल छ रोडहरू पनि कस्तो
कस्तो राम्रो भ्यू देखिएको क्या, एकदम हरियाली छ नि त। यो माथिको यो टप्पु टावर छ नि ऊ पर, त्यहाँ चाहिँ के रहेछ यार, त्यहाँबाट यो पुरै माउन्ट गेम्बियरको भ्यू देखिन्छ होला हौ।
जानु मिल्दैन होला नि त,
मिल्दैन होला मलाई पनि त्यस्तो लाग्यो।
गाडी जानुपर्ने क्या त्यहाँ सही हुन्छ क्या।
हो के ग्यास बनायो टायर,
हिँडेर त कहिले पुग्नु त्यहाँ अन्त
माथिबाट टायर बनायो।
कहिले सकिँदैन नि।
टायर कहाँ बनाएको छ?
भने भ्यू टावर रहेछ त्यहाँ।
भ्यू टावर रहेछ हौ, कस्तो दामी नि यो। एमटी कस्तो राम्रो भ्यू देखिएको क्या।
लेजी गीत हेर्छु केटा केटी
केटी नै बेसी छ
म पनि त्यस्तै लाग्छ।
हालिसक्यो हौ।
सबै बोकायो के
Approaching roundabout, take the second exit.
अर्को बाटो आयो यो, अघिकै बाटो हो, अघिकै बाटो आयो, ब्लु लेकको बाटो आइयो कि
हो
मान्छे हो।
In the roundabout, take the second exit onto Bay Road.
A अब चाहिँ दामी छ नि नि, कस्तो दामी छ कि।
लो लेकमा आइपुग्यो।
ल अब चाहिँ ब्लू लेक, कस्तो दामी छ कि blue lake.
Proceed about 2 kilometers, turn right onto Commercial Street East.
यहाँको यो पर देखिन्छ क्या ब्लू लेक।
अलिक स्लो गर्नु
यहाँ हेर्नु न ब्लू लेक यहाँबाट यस्तो राम्रो देखिन्छ कि यो। यही हो क्या ब्लू लेक भनेको चाहिँ, दामी छ।
यो खतरा छ यो।
खतरा छ।
निकै
यहाँ चाहिँ भल्क्यानो गएर भौडी पारेर यो पानी निस्केको छ मुनिबाट, एकदम दामी छ। उहिले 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 निस्केको छ।
दुईवटा मोटर पनि हुँदो रहेछ।
यहाँनिर पार्क गरेर यहाँबाट नि हेर्दा रहेछ नि त्यो टुङ्सीबाट दामी देखिन्छ होला यहाँ माथिबाट। अझै यहाँ माथिबाट राम्रो देखिन्छ होला नि।
र यहाँबाट त्यो तुलसी घर जस्तो जहाँ चाहिँ थाकपालले बाँधेर जानुपर्छ
ब्लू लेक कस्तो दामी देखिन्छ।
के हो थाक्पा भनेको चाहिँ?
रसी लिएर। किन
त्यत्तिकै आमा लगायो नि त।
मलाई चाहिँ गनाएन नि त्यो थाहा पाएन।
बाउला झन् खुट्टा खुट्टा फ्र्याक्चर भयो।
बोटानिक गार्डन यहाँ रहेछ यार माउन्ट ग्याम्बियरको। यहाँ बोटानिक गार्डन चाहिँ यहाँ यसैलाई भन्दो रहेछ है गाइस। ल
बोटानिक पार्कको
Botanic garden park, botanic park भनेको को थियो र? यो के साह्रो हाँसेको यार, हाँसेको हाँसेको अघि यसले पातेदेखि नि हाँसे कि हाँसेछ,
त्यहाँदेखि
होइन, कसम पनि होइन।
कति हाँसेको हाँसेको हेरौँ न।
त्यो पार्क थियो हो नि त, तपाईँले गार्डन भन्नुभयो नि त, that's why I'm laughing.
यसैले रहेछ।
होइन यसो हेरेको मैले त्यस्तै देखेँ कि, अनि त्यहाँबाट म
त्यो
हाँस्न थालेको
यो चाहिँ अब मेन सिटी नै हो यो माउन्ट ग्याम्बियरको
अघि पाएको नै
च्यामल पाँदैछ न।
ट्याक्कसँगले।
You know that.
त्यहाँको हाउसहरू चाहिँ एकदम पुरानो रहेछ क्या।
बाउला लगाइरहेको
अँ पुरानो हो यिनीहरू।
यो भल्क्यानो आउने टाइमकै घरहरू होला जस्तो लाग्यो कि यसो हेर्दा।
मामा कि डर्मा दाजु अघि त्यो उसमा क्या अर्डर गर्दाखेरि कस्तो बनाएको डमरू दाजु रहेछ
घर पुरानो
त्यो डमरू हेर्ने
कहाँ
होला नि अब।
उहाँ पर त्यो के के अर्डर गर्ने
तर धेरै सफा राख्ने नि यता आउँछु। यताको पुलिस स्टेसन चाहिँ यहाँ रहेछ है।
सबै
In 500 meters, turn right onto Commercial Street East.
यहाँ चाहिँ टोयोटाको रहेछ Car दोकान। धनियाँ नल्याइ खाने,
होस् अब त्यति खानु होला। राम्रै छैन अनि,
धनियाँ बिना मिठो हुन्छ क्या त,
राम्रै छैन अन्त
धनियाँ बिना मिठो हुन्छ नि।
हुन्छ होला हौ।
ओके then ल जाउँ त त्यसो भने ल।
ल खै म धराउँछु।
ओके ल हुन्छ।
ल हिँड बाबा, अब जाडो भएन लाज खोलेछ।
धनियाँ चाहिँ अलिकति यहाँनिर बिग्रिएको रहेछ अनि हामीले लगेनौँ। हामी अब धनियाँ बिनै खाउँ ल त्यसो भने।
ल तातो पो भयो अरे यस्तो चिसोमा।
मिठाईहरू यस्तो चिसोमा तातो हुन्छ, ज्याकेट खोलेको नि त।
कस्तो उल्टा।
एप्पलहरू चाहिँ यहाँ छ होइन।
अँ तातो भइहाल्यो भाइलाई त।
अब हामी सेल्फ सर्भिसबाटै गरौँ ल।
ल
यहाँनिर पनि हुन्छ तर हामी सेल्फ सर्भिस आफै गरौँ न।
अँ अँ सेन्टा, हेलो सेन्टा, ल हेलो।
अन्त यहाँनिर कस्तो रहेछ त? ल 24 Okay, we do it here, okay? We do it here. Thank you.
औ भाइले दिनुभएको।
हेल्प गरेको ड्याडीलाई। Thank you. Thank you.
औ यहाँ हेर।
अब छैन।
Excuse me, please. I need to get through there and get paper towel.
Alright. Sorry.
Thank you.
Okay, $41. मेरो यो लगाई
मैना चल्नु न हौ।
आयो। त्यस पछाडि कार्डबाट $32। ए
भाइ जस्तो नगर न हौ।
ईशानी यहाँ है, मनी पे भइसक्यो नि। या यो समय समय गर। अब हामी जाने है। अब कोचमा हामीले आज यति नै किन्यौँ।
अँ जानु, अब हामी घर जान्छौँ।
पछि हामी वहाँनिर फर्केर हाम्रो ठाउँमा पुगेपछि चाहिँ धेरै सपिङ गरेको वुलवर्थ, कोल्स, एलडी सबैको देखाउँछौँ हामी।
एडिलेड पुगेपछि भन्नु न, एडिलेडको के अरे?
एडिलेड होइन, क्र्याक क्र्याक
अँ अहिले चाहिँ हामी
यही हो हाम्रो माइन, यो चाहिँ हाम्रो माइन हो। भाइ खेल्छ अरे, खेलाइदिउँ न यसलाई। You wanna play? You wanna play car or you wanna play car? Which one you wanna play? Oh, Super Jet. You don't wanna play that one? Which one you wanna play? That one? Okay. पछि पछि भाइ हाम्रो गुड बोय हो। ल let's go.
अब अर्कोमा खेल्नुपर्छ घरमा।
अब फेरि भोलि बिहान खेल्नुपर्छ। हुलपमा जाँदाखेरि रहेछ भने अनि गाडी खेल्नुपर्छ।
ऊ गर। के भन न।
गाडी बाइक के के हुन्छ अनि खेल्ने। सो गाइस अब चाहिँ हामी निस्क्यौँ। बाहिर चाहिँ यस्तो हावा चलिरहेको छ कि आम्मामामामा।
एलडी जानु हुँदैन, बन्द भयो नि।
माउन्टेन बियर पनि चिसोमा आएछ यार।
एलडी त नि भाइ।
आउनु त गर्मी महिनामै आएको, तर चिसो भएको चाहिँ हो नि।
अँ चिसो।
एलडी किन जानु? ए गाडी आइपुग्यो।
नजाने नजाने।
We not going LD. अब हामी ब्याक टु रुम। ओके ल ल गाइस, सो यस्तै भयो अब आजको चाहिँ।
आऊ त, म तिमीहरूलाई यहाँ लाउँछु।
अब हामी यहाँबाट सिधै रुम जान्छौँ। हामीले कोल्समा अलिकति ड्रिङ्क्सहरू किन्यौँ। अब वहाँ गएर हामी खान्छौँ ओर्छौँ के गर्छौँ। अब भोलि एकैचोटि, भोलि होइन भरे चटपटे खाने प्लान छ हाम्रो। चटपटे खाएको भिडियो अलिकति गर्छु, त्यहाँबाट भोलि एकैचोटि घुम्न जाँदा भेट्यौँ। See you.